जय मसीह। प्रभुलाई धन्यवाद होस्। हामी निकै लामो यात्रा गरेर आएका छौँ, तर पनि थकान महसुस भएको छैन। मत्ती 11:28 अनुसारले थकान सबै बोझ भारी येशूमा बिसाएका छौँ। र उहाँमा विश्वास गर्नेहरूको शक्ति है, चिल चाहिँ चिल जस्तो नयाँ शक्ति दिनुहुन्छ भन्दछ, महसुस गरिरहेका छौँ, हामी ताजा छौँ। प्रभुलाई धन्यवाद। म आज अघि पनि पास्टर कर्णाजीले तरबार चलाइरहनु भएको छ र यो दुई दिन हामी सायद विभिन्न प्रभुको दासहरूले यहाँको माझमा परमेश्वरको वचन लिएर आएका छौँ। हुनसक्छ त्यो वचनले तपाईँलाई काट्न सक्छ, छाट्न सक्छ, घोच्न सक्छ। यहाँहरूलाई अग्रिम क्षमा चाहन्छौँ। तपाईँलाई व्यक्तिगत रीतिमा हामी बताउँदैनौँ, तर परमेश्वरको वचनले जे कुराहरू भन्दछ, जे कुराहरू अनुमति दिनुभएको छ अनि जे कुराहरू उहाँले बताउनको लागि यो ठाउँमा ल्याउनु भएको छ, त्यसलाई मात्र हामी बोल्नेछौँ। र त्यस क्रममा टेक्नोलोजी बडा अप्ठ्यारो खालको छ, कोही अप्ठ्यारो खालको, कोही सजिलो छ है। र यो कोही कहाँ थिच्नुपर्ने हो, के गर्नुपर्ने थाहा छैन, आफ्नो आफ्नो स्टेटको हुँदो रहेछ। यो मिसिगनको कुन ठाउँमा थिच्नुपर्ने थाहा भएन। हाम्रो पेन्सिल्भेनियाको पनि त्यस्तै हुन्छ। अनि कोही बेला चाहिँ अब बाहिरतिर थिच्नुपर्ने हुन्छ, अनि उतै गएर आफै बोल्छ। र प्रभुलाई धन्यवाद होस्। म तपाईँहरूको माझमा दुई चारवटा कुराहरू परमेश्वरको वचनबाट ल्याएको छु। र मैले भन्दै थिएँ, यूहन्ना 15 अध्यायले भन्दछ, परमेश्वर चाहिँ दाखको बोट हुनुहुन्छ अनि हामी चाहिँ हाँगाहरू हौँ। जो दाखको बोटमा रहन्छ, जुन हाँगा दाखको बोटमा रहन्छ त्यसले फल फलाउँछ। तर जुन हाँगाले फल फलाउँदैन त्यो हाँगा के हुन्छ यहाँ सबैलाई थाहा छ, मैले बताइरहनु पर्दैन, होइन? के हुन्छ? काटेर फ्यालिन्छ। र त्यो हाँगा दुईटा कुरा हामी हेर्दछौँ त्यहाँनिर। मालीले चाहिँ दुईटा कुरा गर्दछ त्यो बोटलाई। एउटा चाहिँ अलिक राम्रो फल फलोस् भनेर छिमल्नुहुन्छ। छिमल्नु चाहिँ हाँगामा फल फलोस् भनेर छिमल्दछ, जसलाई हामी ग्राफ्टिङ भन्छौँ। ग्राफ्टिङ हुन्छ, त्यसले अलिक राम्रो फल फलाउनेछ। तर फल नफलाउने हाँगालाई चाहिँ मालीले कोही बेला छाँट्नु पनि हुन्छ, काट्नुहुन्छ। छाँट्नुको मतलब चाहिँ त्यसलाई काटेर फ्याँकिदिन्छ। जसलाई दिएको छ हामीले यदि त्यसलाई प्रयोग गरेनौँ भने त्यो काटिनेछ र छाँटिनेछ। तपाईँ यहाँ कतिजना सेवकाईमा हुनुहुन्छ, कतिजना हुनुहुन्न, कतिजना विश्वासी हुनुहुन्छ, तर हामी पास्टर अगुवाहरूले मात्र प्रभुको वचन अथवा फल फलाउने होइन। ख्रीष्ट येशूलाई जसले उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गरेको छ, हामी प्रत्येकले फल फलाउनुपर्छ। हामी प्रत्येकले फल फलाउनुको लागि बाइबलले अब तपाईँले यूहन्ना 15 अध्यायमै हेर्नुभयो भने येशूले भन्नुहुन्छ कि सबैले फल फलाएको म चाहन्छु। हालेलुया। र यो मिसिगनको मण्डली र ग्रान्ड ऱ्यापिड्समा हुँदो रहेछ, यहाँ अगुवा पास्टर हुनुहुन्छ। र त्यस पछाडि यहाँ दुईवटा मण्डली जस्तो लाग्छ मलाई, यहाँ सबै कति व्यस्त हुनुहुन्छ होला। हामी त्यस्तै हो, पेन्सिल्भेनिया पनि कुनै अरू कुरामा पनि व्यस्त भइपठाउँछौँ, प्रभुको काममा भन्दा संसारकै कुरामा कोही बेला व्यस्तै भइपठाउँछौँ। तर पनि तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, प्रभुलाई धन्यवाद। म तपाईँलाई नेहेमियाको पुस्तकबाट केही कुराहरू बताउन चाहन्छु गाडी घडी। मलाई हिजो अस्तिको दिन मैले के वचन बोल्ने प्रभु, अलिकति ताजा मन्ना खुवाउनु पर्ने, अनि के बताउँ भनेर मैले प्रभुसँग प्रार्थना गरिरहेको थिएँ। अनि प्रभुले मलाई नेहेमियाको पुस्तकबाट के कुराहरू भन्नुभएको छ, म यसलाई पहिला जानेछु, त्यस पछाडि फेरि पनि सायद म प्रभुले मलाई फर्केर आउने अनुमति दिनुभयो भने फेरि म फर्केर आउनेछु। तर आज म तपाईँलाई मेरो शीर्षक चाहिँ अघि नै भाइ पास्टर डेभिडले, मेरो भाइ हो, सानोदेखि सिँगान ताम्दादेखिको हामीसँगै गुच्चा खेलेको एउटै गाउँमा, सानोदेखि चिन्छु म, एकदमै माया गरेको। मेरो सायद आमा यतै मितामा यतै हुनुहुन्छ होला कता, मैले देखिरहेको छैन। हामी सँगै खेलेको एक ठाउँमा। र मलाई भनिरहेको थियो भाइले कि ब्लेसिङ, मेरो टपिक चाहिँ ब्लेसिङ जेनेरेसन। हामी चाहिँ यो पास्टर फिलिप र म यहाँ छौँ, हामी ब्लेसिङ जेनेरेसन मिनिस्ट्री जुन हामी औपचारिक रूपमा विभिन्न ठाउँमा हामीले परमेश्वरको वचन ल्याउँदै आएका छौँ। 16देखि सायद हामी औपचारिक रूपमा, अहिले चाहिँ अनौपचारिक रूपमा, अहिले चाहिँ औपचारिक रूपमा हामीले यो वचनलाई अगाडि बढाउनेछौँ, यो मिनिस्ट्री सेवाकाईलाई अगाडि बढाउनेछौँ। र त्यस अन्तर्गत चाहिँ भाइले भनेअनुसारले ब्लेसिङ जेनेरेसन, परमेश्वरले आज हामीलाई के को लागि बोलाउनु भएको छ? तपाईँले व्यवस्था 7:9 हेर्नुभयो भने जसले परमेश्वरलाई प्रेम गर्दछ, जसले परमेश्वरलाई प्रेम गर्दछ, तपाईँलाई म व्यवस्था 7:9 म पढेर सुनाउँछु। व्यवस्था 7:9 तपाईँले पढ्न सक्नुहुन्छ, पाउनुभयो भने। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार गर्नुहुन्छ। उहाँलाई प्रेम गर्नेहरूलाई परमेश्वरले हजारौँ पुस्तालाई उहाँको प्रेमको करार राख्नुहुन्छ। अथवा तपाईँले प्रस्थान 20:5 तपाईँले हेर्नुभयो भने जसले परमेश्वरलाई प्रेम गर्दछ, जुन जातिले, जुन पुस्ताले परमेश्वरलाई प्रेम गर्दछ, त्यो पुस्तालाई परमेश्वरले अथवा त्यो जातिको हजारौँ पुस्तालाई परमेश्वरले प्रेम गर्नुहुन्छ अथवा आशिष दिनुहुन्छ। हालेलुया। हामी चाहिँ हाम्रो पुस्ता जस्तो भए तापनि, हामीले जुन तरिकाले परमेश्वरलाई पाए तापनि, परमेश्वरको आशिष हामीले सायद देखेका छौँ, देख्ने छौँ, देख्ने छैनौँ, त्यो थाहा छैन। परमेश्वरको पूर्ण रीतिमा हामीले उहाँको ब्लेसिङमा, विश्वासमा हामी हिँडिरहेका छौँ। कति भनेको कुराहरू हाम्रो जीवनमा देखिन सक्छ, देखिन सक्दैन, तर हामी चाहन्छौँ कि हाम्रो आउने जेनेरेसन चाहिँ हजारौँ पुस्ता चाहिँ आशिषित बन्नेछ। इजरायली सबैले परमेश्वरको आशिषलाई अनुभव गर्न सकेन। परमेश्वरले इजरायलीलाई भन्नुभएको थियो, जब उनीहरू मिश्र देशमा थिए, परमेश्वरले भन्नुभयो म तिमीहरूलाई दुध र मह बग्ने देशमा लानेछु। तर प्रिय, सबैजना दुध र मह बग्ने देशमा जान सकेन। मोशा समेत पनि जान सकेन दुध र मह बग्ने देशमा। परमेश्वरको प्रतिज्ञा सबैलाई थियो, तर सबै त्यो पुस्ताको मानिसहरू दुध र मह बग्ने देशमा जान सकेन। तर आउने पुस्ता चाहिँ दुध र मह बग्ने देशमा जान सके। र आजको इतिहासलाई तपाईँले हेर्नुभयो भने, आजको घटनालाई, प्रेजेन्ट यतिखेरको अवस्था हेर्नुभयो भने इजरायलीहरू चाहिँ साँच्चै नै उनीहरू चाहिँ दुध र मह बग्ने देशमा छ, उनीहरू चाहिँ प्रशस्तताको देशमा छ। आज विश्वको सबैभन्दा ग्रेस जाति, विश्वको सबैभन्दा आशिषित जाति आज इजरायलीहरू छ। जति जति तपाईँको इन्भेन्सनहरू निस्केको छ, जति जति टेक्नोलोजीको कुरा निस्केको छ, आज जति जति सम्पत्तिको कुराहरू हेर्ने भने आज संसारमा इकोनोमिक तरिकाले फिनान्समा राज्य गर्ने व्यक्तिहरू चाहिँ इजरायली छ। फिनान्सलाई आफ्नो हातमा लिने, मुठीमा लिने व्यक्तिहरू चाहिँ इजरायली छ, किनभने परमेश्वरको वचन उनीहरूको जीवनमा पुरा भएको छ। तपाईँले हेर्नुभयो भने फेसबुकको मालिक एउटा इजरायली हो, जिउस हो। गुगल कसले बनाएको? जिउसले बनाएको। मेसिसहरूदेखि लिएर विभिन्न विभिन्न आज अमेरिकामा जति पनि ठुल्ठुला कारखानाहरू, ठुल्ठुला टेक्नोलोजी कुराहरू छ, सबै जिउसले बनाएको हुन्। जिउसले नै त्यसको इन्भेन्सन अथवा त्यो टेक्नोलोजीले उनीहरूले डिजाइन गरेको हुन्। डिजाइन गर्ने बुद्धि परमेश्वरले उनीहरूलाई दिनुभएको छ। यद्यपि उनीहरूको बाबुआमाले त्यो कुराहरूलाई देख्न सकेन होला, ब्लेसिङलाई देख्न सकेन, तर म चाहन्छु, मैले हुनसक्छ परमेश्वरको सम्पूर्ण ब्लेसिङमा म हिँड्न नसकौँला, तर मेरो परिवार चाहिँ यदि मैले त्यो बाटो अप्नाएर परमेश्वरलाई मैले प्रेम गरेँ भने परमेश्वरको प्रतिज्ञा अनुसारले मेरो हजारौँ पुस्ता र तपाईँहरूको हजारौँ पुस्ता परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। हामी चाहन्छौँ, एभ्रिबडी, सबैजना चाहनुहुन्छ? हजुर। अब त्यसको लागि त्यसै हुँदैन, त्यसै आशिष आउँदैन रहेछ। बाइबलले भन्दछ, जसले मलाई प्रेम गर्दछ, जसले मलाई प्रेम गर्दछ त्यसको म हजारौँ पुस्तामाथि आशिष दिनेछु। तपाईँले प्रस्थान 20लाई हेर्नुहोस् त। अब तपाईँलाई 3बाट बताउँ, हाम्रो जीवनहरू कस्तो थिए, के गर्दै आएका थियौँ हामी। बा अहिले पनि त्यही गर्दैछौँ कि कोही बेला गरिपठाउनु झुक्किएर है। सबैभन्दा 10वटा आज्ञाको मेरो सायद अर्को सेसन छ भने म यो 10 आज्ञालाई अर्को तरिकाले म राख्नेछु, मैले समय पाएँ भने। प्रस्थान 20:3 चाहिँ पहिलो 10 आज्ञाको पहिलो आज्ञा, पहिलो 10 आज्ञामा पहिलो आज्ञा। अनि यो पहिलो आज्ञा नै तपाईँ र हामीले मानेको छौँ छैन हेरौँ न। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। मेरो परिवार चाहिँ मेरो बाजे, मेरो भाइहरूलाई थाहा छ, बितामा थाहा होला। हिजो कोहीले दाई हाम्रो नर्मु दाजुलाई पनि हिजो मैले भेटेँ। मेरो बाजेहरू उहाँले पनि लानु हुँदो रहेछ झाँक्री। हिजो उहाँहरूसँग भेटेर निकै इन्ट्रेस्टिङ कुरा भयो। हाम्रो बाजेहरूलाई उहाँले पनि साम्चीबाट झाँक्री लानुहुन्छ काँधोमा, हाम्रै बाजेहरू चलाउनु हुँदो रहेछ। सबैभन्दा एक नम्बरको देवी देवता र मूर्ति पूजा मान्ने मेरो परिवार। मेरो परिवारले 10वटा आज्ञाको पहिलो आज्ञा नै चुकाएको थियो। अब अरू त 9वटा त बाँकी रहेन, अब त्यो पहिलो नै चुकेपछि त अब त्यो उँधोको त के तल त जान्दै हेर्दै हेरेन होला, माथिकै फुस्किहाल्यो, तल जाने कुरै भएन। तर बाइबलले हामीलाई भन्दछ, 5लाई म पढ्नेछु, 6लाई पढ्नेछु, 6लाई, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। मर्सी, ग्रेस, कृपा, विशेष ध्यान। मलाई प्रेम गर्नेहरूका हजारौँ पुस्तामाथि म विशेष मेरो निगाह राख्नेछु। अनि हामी चाहन्छौँ कि हाम्रो आउने पुस्तामा परमेश्वरको निगाह होस्। अहिले पनि जिविस जातिमा निगाह छ, अमेरिकामा निगाह छ। विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिका हो। मैले यसको इतिहास हेर्दाखेरि यो देश जब सुरु गर्यो, परमेश्वरको वचनलाई तल राखेर सुरु गरेको रहेछ। कोलम्बस एउटा जिविस हो, तपाईँले थाहा पाउनु भएको छ छैन? हामीले त पढेको कोलम्बस